यहाँबाट जाउँ है त। यसरी आइसकेका छौँ र आगो यति पर आइसकेको रहेछ। अब कसरी के कसरी हुन्छ यसरी जगाउँ भनेर हामी चाहिँ यो गौशालालाई, भेरीको गौशालालाई जगाउँ भनेर हामी बाजीनाति ग्रुप मात्रै आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि बाजीनाति ग्रुपको चाहिँ कस्तो अलि अर्कै थियो। अब मुडै अलिकति खास बनाएको थिएन, मेरो एक गतेबाट मुडै अलिकति अफै छ। सो त्यही भएर आज नबनाउँ कि भन्थ्यो, फेरि यत्तिकै चाहिँ गरिसक्यौँ। यत्तिको चिल्लो चाहिँ भइसक्यो। अब त्यो घरमै बसेर एक घन्टा पात टिपेर फाले जस्तो चाहिँ सकिन्न, त्यो त अब सबैले बुझ्नुहुन्छ क्या। भयो उपद्रै भयो, माथि माथि उपद्रै भए।
बड्ड भागेर यता गरेर न,
अब
त्यहाँको बड्ड भागेर यता आएर
ल समस्या छ नि त आगो भन्ने कुरा त। अनि यत्तिको तातो त व्रतम घाम भएन होला, आगो तातो भयो, के गरी हुन्छ, अब चिसो हुनु पऱ्यो भन्दै आएको थियो। उहाँको नेतृत्वमा हामी चाहिँ यहाँ आयौँ। यो हाम्रो गौशाला बचाउ अभियानमा उहाँको नेतृत्वमा हामी यहाँ आइसकेका छौँ र कसरी हुन्छ उहाँको दिमागले गर्दा चाहिँ हामीले यो आगो फेरि पुनः एकपटक निभाउन सफल भयौँ। र हजुरहरूले पनि सम्पूर्णलाई नमस्ते मेरो तर्फ र हाम्रो बाजीनाति ग्रुपको तर्फदेखि। र आज हामी चाहिँ यो भेरी कर्णाली प्रदेशमा रहेको भेरीको छेउमा उतापट्टि देख्नु भएको छ यो गौशाला। यो गौशालाको नजिक नजिक चाहिँ आगो लाग्यो भनेर चाहिँ हामी चाहिँ बिहान आइसकेका छौँ। अब यो आगो निर्मूल कसरी गर्ने, कताबाट आहा, के हो कसो, तपाईँहरूलाई चाहिँ यही भिडियो मार्फत हजुरलाई देखाउँछु। र सक्दो सबैजनाले चाहिँ एउटा यति मात्रै ख्याल गर्नु पऱ्यो। हुन त कसैले पनि जानी जानी आगो त लाउँदैन, त्यही पनि अब नजानेर पनि अन्जानमा लगाएको भए पनि अब अन्जानको लागि पनि यसलाई पनि अलिकति निर्मूल गर्नु पऱ्यो। र वन जङ्गलमा अलिकति चुरोटदेखि लिएर अन्य के के हुन्छ, अब के के गर्नुहुन्छ त्यो चिजहरूलाई चाहिँ अलिक कम गर्नु पऱ्यो। चुरोट खाए पनि अब सल्काए पनि त्यो आगोहरू पनि हजुरले मारिदिनु पऱ्यो, किनकि त्यो कारणले गर्दा चाहिँ अहिले एकदम वन एकदम तहस नहस भइसकेको छ अनि आगो लागि भइसकेको छ। हामी आगो लागेको लागि हामी बिहानै आइसकेका छौँ। अब यहाँभित्र गएर अब त्यसको वरिपरि कम्बलको वरिपरि कता के के हुन्छ सबै हामी सरसफाइ गर्नेछौँ, आगो निर्मूल गर्नेछौँ। यही भिडियो मार्फतबाट हजुरलाई देखाउन चाहेँ मैले। र अनि सँगसँगै यो जीव जन्तुहरू पनि यो शिकार पनि नखेलिदिनु होला भन्न आग्रह गरेँ। शिकारको लागि भनेरै आगो बाल्ने भन्ने कुरा पनि आयो यहाँ। कतिपय सिकारीहरूले आगो लाएर जस वनमा भएका वन्यजन्तुहरूलाई तर्साउन हालेर त्यस्तै मौका पारेर पनि ड्वाइँ ड्वाइँ हानेर शिकार गर्छ भन्ने कुरा त्यो पनि मैले जानकारी पाएँ। र प्लिज यस्तो चाहिँ नगरिदिनु होला भन्दै अब मैले अब यो भिडियोहरू तपाईँहरूले सबैले हेरेर रुचाइदिनु होला भन्दै अब अरू क्लिपहरू हजुरमा जोड्न खोजेँ।
ध्याउ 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 ध्याउ।
र पछाडिको चाहिँ हाम्रो गौशाला है त, म भित्र त छिरेको छैन, म बाहिर छु। अब हामी यहाँदेखि माथितिर लाग्छौँ, यता लाग्छौँ, त्यही भएर सो उहाँ चाहिँ जान सकेन। अब यहीँदेखि यही भिडियोलाई चाहिँ तपाईँहरूले गरिदिनु होला भन्दै हजुरहरूलाई चाहिँ म भिडियो अब आउने भिडियोहरू चाहिँ हजुरलाई जमर्को गरेँ। र यता सबै हाम्रो बाजीनाति ग्रुपका थकान टोलीहरू गइसक्नु भएको छ थकाल खाएर। अब एकछिनमा हामी जान्छौँ। हस्, यहाँबाट जाउँ त। ल कसरी हुन्छ, हामीले गौशाला बचाउ अभियानमा यसरी आइसकेका छौँ। सम्पूर्ण वासीहरू हाम्रो अहिले गौशाला जोगाउ अभियानमा यसरी लागेका छौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो प्यारो दाई हुनुहुन्छ।
कुच्चो सबैले कुच्चो कुच्चो समात्नु कुच्चो।
सर चल्दिउँ है त। अब हामी तपाईँहरूले देख्न सक्नुहुन्छ हामी बाजीनाति ग्रुप चाहिँ यो हाम्रो भेरीमा चाहिँ गौशालालाई बचाउ, त्यही त के यो गौशाला भेरीमा रहेको गौशालालाई चाहिँ हामीले यो आगो लागिबाट कसरी जोगाउने भनेर यसरी आइसकेका छौँ। र आगो यति पर आइसकेको रहेछ। अब कसरी के कसरी हुन्छ यसरी जगाउँ भनेर हामी चाहिँ यो गौशालालाई, भेरीको गौशालालाई जगाउँ भनेर हामी बाजीनाति ग्रुप मात्रै आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि बाजीनाति ग्रुपकै मेम्बर भुवन सारू मगरले गरिसकेको छ। त्यही त यहाँ उल्टो भयो क्या। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो कर्णाली प्रदेशका सेकेन्ड ह्यान्डसम किसन साई ठकुरी पनि साथमा हुनुहुन्छ। उहाँ पनि भनिरहनु नपर्ला सबै चिजहरू। अब यता अरू यताबाट आउँदै हुनुहुन्छ, हामी अगाडिबाट फाल्दै आयौँ र अब यता बिचबिचमा आइसकेका छौँ। ल आगो चाहिँ यो बाटो पारी ठ्याक्कै यो बाटोदेखि पारी ऊ त्यो डाँडातिरबाट आउँदैछ अरे। अनि अर्को चाहिँ उयो माथिको डाँडा भन्ने भयो। अब आगोको रफ्तारलाई अब छेक्न सकिन्न, हुरी बतासले के हो कसो यसो मेसो मिलाएर ल्याइदिइसकेपछि त्यो आगोको झिल्काहरू त्यसले गर्दा चाहिँ अलिक अप्ठ्यारो हुने हुन्छ। त्यही भएर हामी चाहिँ यहाँ आइसकेका छौँ र अरू चाहिँ माथितिर गइसक्नु भएको छ। अब हामी माथितिर पनि जान्छौँ, सबै चिजलाई कसरी हुन्छ हाम्रो यो गौशालालाई बचाउ अभियानमा लागेका छौँ हामी सम्पूर्ण बाजीनाति ग्रुप। हजुरहरू पनि कहाँ कहाँबाट हुनुहुन्छ, यसो हजुरहरूको पनि वनतिर केही कसो के यस्तै छ भने हजुरहरूले सबैले आफ्नो ठाउँ चाहिँ यसरी जोगाउनु पर्ला। आँसी दाइ लाग्नु भएको छ मेरो भन्ने हजुरलाई सुझाव दिएँ। यसरी आगो निर्मूल गर्न सकिन्छ। सकेसम्म त अब वनमा आगो लाउने हँदै होइन, त्यही पनि अब सिकारीहरूले लाउने भन्ने कुरा आयो यहाँ। सिकारीहरूले आगो लगाइसकेपछि सिकार आत्तिएर दुगुर्दा चाहिँ ड्याङ ड्याङ गोली पड्काएर मार्ने भन्ने कुरा आयो। मैले चाहिँ आज थाहा पाएँ यो कुरा। त्यसरी चाहिँ आगो लाउने हुँदो रहेछ, तर कारणवश त्यसरी आगो नलाइदिने हुने, नलाए पनि हुने, सबैलाई असर पर्छ। एउटा सिकार मात्र नहेरेर अरू पनि हेर्नुपर्ने हो सबैको भन्ने मैले चाहिँ चाहेँ। अब अरू यतापट्टि हुनुहुन्छ हाम्रो नेताको पनि नेता, युवा नेता हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जस पुरै बाजीनाति ग्रुप हामी आइसकेका छौँ। यसरी हामी सरसफाइतिर लागिसकेका छौँ। सरसफाइ भन्दा नि आगो कसरी हुन्छ निर्मूल गर्ने पक्षतिर लागेका छौँ। सबैले कुट्टो हुनेले कुट्टो, हातमा आँसी हुनेले आँसी, यसरी भट्टेको कुच्चो बनाएर हामी अगाडि बढिसकेका छौँ। दाईहरू सबै आउनु भएको छ र त्यो मेरो आँसीले हो कि यसरी हानेको, अलिक यसरी हान्नु नपर्ला भन्ने मेरो निदो हो, आँसी त मेरो त खतम हुने भयो त भन्दै मैले चाहिँ अब त्यो आँसी पनि मागेँ र अगाडि म पनि बढेँ है त। यो भिरबाट यत्रो स्याउला फाल्नुपर्ने भएको छ। अब ठ्याक्कै यो तपाईँले जाली देख्नुभयो, यो चाहिँ बाउन्ड्री हो हाम्रो गौशालाको। यो गौशालाको बाउन्ड्रीको लगभग हामीले 5 मिटरसम्म चाहिँ यो फोहोर स्याउलाहरू, गुरस्याउलाहरू, पर्सङ्गाहरू फाल्ने गरिरहेका छौँ। यता देख्न सक्नुहुन्छ हाम्रो लालु
हो त्यही अहिले ल्याउने कि।
माथिबाट फाडौँ फाडौँ भनेर यहाँ आँसी पनि छ है मसँग फेरि।
हेलो।
टाइल्स भन न उसले यस्तै
यतिको भयो।
ठिक छ नि अवस्था, त्यही त कि अवस्था ठिक हुनु पऱ्यो। ल यतापट्टि पनि अब यो भाग पनि झार्नुपर्ने भएको छ हामीलाई। अब सबै चिज हामी झार्छौँ। कसरी हुन्छ, के गरेर हुन्छ, गौशाला बचाउ अभियानमा छौँ हामी। हेलो, हामी सबै लागेका छौँ है, हामी सबै लागेका छौँ, हामी सबै लागेका छौँ। अलिक अघिसम्म बनाउने कति पनि मुड थिएन, अब अहिले बनाएँ मैले भिडियो। अघिसम्म चाहिँ कस्तो अलि अर्कै थियो, अब मुडै अलिकति खास बनाएको थिएन मेरो, एक गतेबाट मुडै अलिक त अफै छ। सो त्यही भएर आज नबनाउँ कि भन्थ्यो। फेरि अब यो यस्तो चिजलाई त अब सबैले माया गर्नु पऱ्यो र सकेसम्म वनमा आगो चाहिँ नलाइदिनु होला कृपया गरेर। यदि हजुरहरू कोही हुनुहुन्छ भने अनि अब कसरी हुन्छ आफ्नो वनलाई पनि सुरक्षा गर्नुहोस् र वनमा रहेको जीवजन्तुहरूलाई पनि माया गर्नुहोस्। एक दिनको मासुले गर्दा लगभग तपाईँको वर्षै दिन हान्न सक्ने क्षति हुनसक्छ। त्यही भएर कृपया गरेर सबैजनाले ख्याल गर्नुहोला। मासु नै सबैभन्दा ठुलो कुरो होइन, सिकार नै सबैभन्दा ठुलो कुरो होइन भन्दै अनि कसरी हुन्छ वर्तमान आफ्नो ठाउँ गाउँ र आफ्नो वन जङ्गललाई चाहिँ स्वस्थ राख्नु पऱ्यो, स्वच्छ राख्नु पऱ्यो। हजुर स्वस्थ हुनुहोस् र वन जङ्गल स्वस्थ राख्नुहोस्, स्वच्छ राख्नुहोस् भन्दै हामी चाहिँ यो भिडियो गौशालालाई कसरी हुन्छ बचाउनुतिर लागेका छौँ। यतापट्टि यो गौशालाको बाउन्ड्री भइहाल्यो अरे, हामी चाहिँ यो बाउन्ड्रीको छेउछेउमा 5 मिटरसम्म यो फाल्नु पर्ने भन्ने भइसक्यो। अब सबले तल जानु भन्ने चाहिँ म चाहिँ ल तपाईँको ढुङ्गा गुल्ट्यो, अब म तल जान्छु, तलबाट हजुरलाई पनि त्यो क्लिप बनाएर हजुरहरूमाझ राखेँ। यता पनि टोली, यता पनि आधी टोली हुनुहुन्छ, यता हामी आधी टोली छौँ। कसरी हुन्छ गौशाला बचाउ अभियानमा छौँ। आगो लागिबाट कसरी हुन्छ आगो लागि निर्मूल गर्न यो पनि एउटा विकल्प हो है। अब यहाँ दमकल ल्याउन सकिन्न, यस्तो उकालोमा चढ्ने कुरो पनि भएन बाटो नभएको ठाउँमा। सो त्यही भएर हामी चाहिँ आफैले अर्ग्यानिक कुच्चो बनाउँदै आफैले पचाउँदै गरेका छौँ। देख्न सक्नुहुन्छ। अब फेरि म पनि तलतिर गएँ त तपाईँहरूलाई सबै क्लिपहरू जोडेर हजुरहरूमा चाहिँ पेस गर्ने जमर्को गरेँ। हजुरको आगो लागिसकेको छ। यो आगोलाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ, च्याट्ट हाम्रो अङ्कलले यसरी निभाउने जमर्को गर्नुभएको छ। र हामीले चाहिँ यो आगो लागेको चिजलाई चाहिँ हामी यसरी अब कसरी निभाउँछौँ भनेदेखि अब यतातिर चाहिँ हामीले चाहिँ यतातिर खाली गरिसकेका छौँ। अब खाली भइरहेछ, जति पनि लाग्छ यो बिचको मात्रै लाग्छ, त्यसपछि हामीलाई पनि निर्मूल गरिदिन्छौँ। यतापट्टि स्ट्यान्ड बाई सबै साथीहरू यता हुनुहुन्छ। यो तारको छेउछेउमा सबैलाई चाहिँ हामीले तारको छेउछेउमा राखेका छौँ। कसरी हुन्छ हाम्रो यो गौशाला बचाउ अभियानमा छौँ हामी सबै सम्पूर्ण मान्छेहरू।
अनि यदि हजुरहरूको पनि कतै वन जङ्गलतिर यसो फ्याटफुट भइहाल्यो भने तपाईँहरू पनि झ्यापझुप गइदिनु होला, कसरी हुन्छ।
आमै त्यहाँ
भक्कु बस्यो अब
ल हेर्नुहोस्, माथि उपद्रै भयो, उपद्रै भयो, माथि उपद्रै भए।
बड्ड भागेर यता गरेर न,
अब
त्यहाँको बड्ड भागेर यता आएर
समस्या छ नि त,
ल समस्या छ नि त आगो भन्ने कुरा त। अनि
यो पनि बच्नु पर्यो।
यत्तिकै तातो त व्रतम घाम भएन होला, आगो तातो भयो, के गरी हुन्छ, अब चिसो हुनु पऱ्यो भन्दै हामी चाहिँ अब यो आगोलाई कसरी निर्मूल गर्छौँ भनेर तपाईँहरूमाथि चाहिँ त्यो देखाएँ है त।
हजुर यसो जानु। होइन, म माथि गाग्रा भइसक्यो।
म भन्छु है,
हजुरको भन्नुहोस् त,
माथि गएर भनौँ, यस्तो आगो लागेकोलाई के भाषण गर्ने होइन,
हुन्छ भन्नुहोस् नि। भाषण भन्दा नि जे होस् अब हामीलाई चाहिने मात्रै भन्नु पर्ला।
सूचनामूलक काम गर्न पर्यो।
त्यही त के।
त्यो त आगो त यसो फौकीँदै गएको कि मात्र
सबैलाई नमस्ते, मेरो नाम मिना आचार्य, बिनापा 11, म शिवशक्ति सामुदायिक वनको अध्यक्ष र यो धार्मिक वनको कोषाध्यक्ष भएको कुराले चाहिँ हामी यहाँ बिहान हाम्रो टिम बिनापा 8 को वडा सदस्यको नेतृत्वमा र बिनापा 11 को अध्यक्षज्यूको आदेशमा यहाँ सबै टोली र गौशालाको अध्यक्षज्यूको नेतृत्वमा हामी यो सफा गर्न भनेर आएको थियौँ। तर आगो लागि भइसकेपछि अब कसरी बचाउने भन्ने एउटा साथीभाइ एकदम युवाहरू लाग्नु भएको छ। माथि डाँडा उतापट्टि देखिरहेको हामी बिसौँ युवाहरू एकदम लाग्नु भएको छ। युवाहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र सबैले जसले यो काम गर्छ यो चाहिँ गलत हो, यो अपराध हो, सामाजिक अपराध हो भन्न चाहन्छु। यस्तो काम नगर्न र नगराउन हुन पनि हामी अनुरोध गर्दछौँ। यो कसले गर्यो भन्ने कुरा चाहिँ थाहा छैन, तर गौमाता बचाउनुपर्छ भनेर हामी चाहिँ एकदम अभियानमा लागेर यहाँ बिहान अहिले सबै अध्यक्ष पनि एकदम खट्नु भएको छ र यो टिम बिनापा 8 को एउटा सदस्यज्यू हुनुहुन्छ, सबै टिम एकदम खटेर लागेको छ। र अब हामी यो उता नजान दिनलाई यो नियन्त्रणको लागि हामी परबाट चाहिँ यहाँ सम्भावना नभएपछि हामी परबाट बचाउनेमा अभियानमा लागिरहेछौँ। जसरी जसलाई हुन्छ यो मेरो तेरो नभनिकन जो पनि आएर यो काम गर्न हुन हामी अनुरोध गर्दछौँ र आगो लगाउनेमा संलग्नता नहुन पनि अपिल गर्दछौँ। हस्, धन्यवाद।
धन्यवाद आन्टी हजुरलाई यति मिठो भनिदिनु भएकोमा। अब हजुरहरूलाई अब अरू कति भनिरहनु र होइन, अब यस्तो काम चाहिँ कसैले पनि नगरिदिनु होला कृपया गरेर। यो चाहिँ तपाईँलाई मात्रै होइन कि सबैलाई समस्या हुने चिज हो, यस्तो कुरा बुझिदिनु होला।
गौमाता भएको ठाउँमा यसो गर्छन् भने होइन।
अनि हामी चाहिँ अहिले चाहिँ फेरि कर्णाली प्रदेशकै गौमाता बचाउ अभियान र उतापट्टि हुनुहुन्छ मुसुक्क मुसुक्क हाँस्दै बस्दै हुनुहुन्छ हाम्रो प्यारो लाला कर्णाली प्रदेशकै।
ऊ त्यहाँ पनि हान्दैन अन्त।
अब हामीले चाहिँ आगो मारिसकेका छौँ है, त्यत्रो आगो लागेको थियो, आगो सबै मारिसकेका छौँ। हामी चाहिँ पुरै बाजीनाथ ग्रुप आएका थियौँ र हाम्रो वडा नम्बर 8 का नेतृत्व हाम्रो भेनाजु पनि आउनुभएको थियो, उहाँको नेतृत्वमा हामी चाहिँ यहाँ आयौँ। यो हाम्रो गौशाला बचाउ अभियानमा उहाँको नेतृत्वमा हामी यहाँ आइसकेका छौँ र कसरी हुन्छ उहाँको दिमागले गर्दा चाहिँ हामीले यो आगो फेरि पुनः एकपटक निभाउन सफल भयौँ। र हजुरहरूले पनि कृपया गरेर यदि हजुरको जङ्गलतिर आगो लागेछ भने यसै गरी नै हजुरहरूले पनि निभाउन सक्नुहुन्छ। यो चाहिँ हजुरहरूमा एउटा सानो सल्लाह पनि भयो, एउटा सानो उपाय पनि भयो। अब यसलाई कसरी लिनुहुन्छ अब तपाईँहरूले लिनुपर्ने हुन्छ, कृपया गरेर यसलाई चाहिँ मध्यनजर लिएर गर्नुहोला। सकेसम्म त अब वनमा आगो लाउने नै होइन, होइन हुन त जानी जानी कसैले पनि आगो त लाउँदैन, अब त्यो भुलचुकमा हुन्छ। अब सकभर भुलचुक पनि नगर्नु होला भन्न चाहेँ मैले यही भिडियोबाट। र हामीले चाहिँ गौशाला बचाउ अभियानमा छौँ। यतापट्टि यो बाउन्ड्री चाहिँ गौशालाको भइहालेको। अब यो सबै आगो लागेको चिजहरू चाहिँ ठ्याक्कै गौशालाको अलिकति अगाडि, यो बाउन्ड्रीको अलिकति अगाडि, तर हामीले चाहिँ यता सबै मिसन सफल गऱ्यौँ। हामीले चाहिँ आगो पनि मारिसक्यौँ, निभाइसक्यौँ। उता पनि हुनुहुन्छ